नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आजको बसाइमा बाँकी रहेका राशिफलहरू लिएर उपस्थित भएको छु। तुला राशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। तुला राशि, यदि अझै पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन, पहिलो पटक हाम्रो भिडियो हेर्नु भएको छ भने अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई पनि दबाउनु भयो भने अवश्य पनि तपाईले हामीले राखेका यस्तै रोचक र नयाँ खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिले पुग्नेछन्। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त असारको महिना? असारको महिनामा कान्ति क्षय, पाप बुद्धि भन्ने खालको फल तपाईले प्राप्त गर्नुभएको छ। तपाईको मनमा जोस जाँगरहरू हराउन सक्ने खालको चाहिँ स्थिति आउन सक्नेछ। जता हेर्यो शून्य खालको स्थिति देखिन्छ। जता हेर्यो काम ढिला सुस्ती भइरहेको अवस्था चाहिँ को झेल्नुपर्ने अवस्था चाहिँ तपाईको देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि असारको महिनामा जसले ऊर्जाको क्षेत्रमा काम गरिरहनु भएको छ, जसले भनौं नेटको अथवा चाहिँ नेटवर्किङको बिजनेस गरिरहनु भएको छ, जसले विद्युतको क्षेत्रमा काम गर्नुभएको छ, शेयर बजारको क्षेत्रमा काम गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूका लागि पनि यो समय केही भनौं न चाहिँ पाप बुद्धि खालको चाहिँ नि कान्ति क्षय हुने, शरीरमा जोस जाँगर र आलस्यता चाहिँ बढ्ने, जोस जाँगर घट्ने खालको समय चाहिँ देखिन्छ। र जग्गा जमिनको कारोबार जसले गरिरहनु भएको छ, जग्गा जमिनमा तपाईले जसले चाहिँ लगानी गर्नुभएको छ, जसले कारोबार गर्नुभएको छ, अथवा चाहिँ खनिज पदार्थको उत्पादन गर्ने अथवा बेचबिखन गर्ने कृषि सीमाका क्षेत्रमा चाहिँ जसले चाहिँ लगानी गर्नुभएको छ, ती व्यक्तिहरूका लागि पनि अघिल्लो महिनाभन्दा राहत मिल्ने खालको देखिन्छ, सुख प्राप्त हुने खालको देखिन्छ, धनलाभहरू वृद्धि भएर जाने खालको देखिन्छ, तपाईका कस्टमरहरू बढेर जानेछन् र चाहिँ तपाईले गरेका आँटेका कामहरूमा धन लाभहरू प्रशस्त भेटिने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। जो शिक्षक छ, शिक्षक वर्गहरूका लागि, वकिलका लागि अथवा चाहिँ तपाईले गरेका आँटेका कामहरूका लागि भने यो समय एकदमै उपयुक्त खालको समय छ। तपाईले चाहिँ धन लाभ गर्ने खालको समय रहन गएको छ। र चाहिँ केही शिक्षकहरूका लागि अथवा चाहिँ भनौँ न बोलीका माध्यमबाट चाहिँ जसले जीविकोपार्जन गरिरहेको छ, जसले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ जीविकोपार्जन गरिरहेको छ, आफ्नो कला देखाएर चाहिँ जीविकोपार्जन गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि भने यो समय धनलाभ भन्ने फल प्राप्त भइरहेको अवस्था चाहिँ देख्न सकिन्छ। र चाहिँ केही व्यक्तिहरूका लागि, केही बुद्धिजीवी व्यक्तिहरूका लागि, समाजमा प्रतिष्ठा कमाएका व्यक्तिहरूका लागि भने रोग शोक भन्ने फल प्राप्त भइरहेको अवस्था छ। रोग बढ्ने खालको स्थिति नाउला भन्न सकिँदैन, शोकहरू बढेर जाने खालको समय रहन गएको छ। र चाहिँ कलाकारिताको क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, मोडलिङ डिजाइनिङको क्षेत्रमा लागेका व्यक्तिहरू जसले चाहिँ लत्ता कपडाको व्यापार गरेको छ, डेन्टिङ पेन्टिङमा लागेको छ, ती व्यक्तिहरूका लागि भने अति भय भन्ने खालको चाहिँ अर्काले धन सम्पत्ति लैदिने हो कि, अर्कालाई दिनुपर्ने हो कि, अर्कालाई खुवाउनु पर्ने हो कि भन्ने खालको मनमा भय पीडा चाहिँ यो महिनाभरि रहन सक्ने खालको देखिन्छ। जसले फलाम सम्बन्धी, अल्कोहल सम्बन्धी, होटल व्यवसाय सम्बन्धी, पर्यटनको क्षेत्रमा, विदेशसँगको कारोबारको क्षेत्रमा काम गरिरहेको छ, ती व्यक्तिहरूका लागि भने शत्रुमा वृद्धि भएर जाने खालको समय रहन गएको छ। शत्रु वृद्धि हुनाले केही मनमा खिन्नता पनि आउनेछ, तर पनि प्रतिस्पर्धामा जित भने तपाईको आफ्नै हुने खालको योग पनि बनिरहेको अवस्था छ, जसले गर्दाखेरि तपाई जोस जागर र उत्साहका साथ तपाई लाग्नुपर्ने अवस्था देखिन्छ। आफूभन्दा तल्लो वर्गका व्यक्तिहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईका लागि भने यो समय राम्रो नै हुन सक्ने सम्भावना देखिन्छ। जसले चाहिँ जासुसीको क्षेत्रमा, सेना पुलिसको क्षेत्रमा काम गरिरहेको छ, यात्रा गरेर जसले चाहिँ आफ्नो काम जिम्मेवारी पूर्ण गरिरहेको अवस्था छ, जो इन्जिनियरको क्षेत्रमा अथवा चाहिँ औजारहरूको काम कारोबारहरू गर्दछ, ती व्यक्तिहरूका लागि भने दरिद्रता भन्ने फल प्राप्त भएको छ। आफूसँग भए पनि खान नसक्ने, प्रयोग गर्न नसक्ने, दिन नसक्ने, लिन नसक्ने, आफ्नो सामानको उपभोग आफैले गर्न नसक्ने स्थिति नाउला भन्न सकिँदैन। तुला राशि भएका व्यक्तिहरूका लागि असारको महिनामा 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएका छन्।
र सेतो कलर शुभ कलर रहन गएको छ भने शुक्रबारको दिन शुभ बार रहन गएको छ। पूर्व र पश्चिम शुभ दिशा रहन गएको छ। ओम भैरव्यै नमः, भैरवाय होइन भैरव्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। आफ्ना कुल देवतालाई पनि स्मरण गरेर तपाई अगाडि बढ्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भने के कस्तो लिएर आएको छ, के कस्ता लाभहरू, के कस्ता हानिहरू, के कस्ता सावधानीहरू तपाईले अपनाउनु पर्नेछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि रुग्णता भन्ने फल चाहिँ तपाईले चाहिँ महिनाको सुरुवातमा केही चाहिँ नि सामान्य रोगले पनि तपाईलाई चाहिँ नि धनक्षय गर्न सक्ने सम्भावना देखिन्छ। औषधि मूलोहरूमा तपाईले अलि पैसा खर्च गर्नुपर्ने सुरुका दिनमा भए तापनि तपाईहरू भने केही अन्तिमका दिन अथवा भनौँ 18 गते पछाडिका दिनहरूमा तपाईले लाभ प्राप्त गर्न सक्ने खालको देखिन्छ। 15 गते पछाडि सूर्य बुधादित्य योगले तपाईलाई साथ दिने खालको देखिन्छ। आफूले गरिरहेको, बसिरहेको, खाइपिरहेको स्थानबाट चाहिँ नि छुट्टिनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भनौँ न स्थान परिवर्तन अथवा चाहिँ आफू बसिरहेको ठाउँलाई छोडेर अन्त जानु पर्दाखेरि मन भने खिन्न रहने खालको देखिन्छ। केही आर्थिक कमी आउन सक्ने अथवा चाहिँ खर्च बढेर जान सक्ने सम्भावना देखिन्छ। जसले वाणीका माध्यमबाट आफ्नो जीविकोपार्जन गरिरहेको छ, वकिल वर्ग अथवा चाहिँ नि न्यायको क्षेत्रमा बसिरहेका व्यक्तिहरू, शैक्षिक क्षेत्रमा चाहिँ काम गर्ने अथवा शैक्षिक क्षेत्रमा चाहिँ लगानी गर्ने व्यक्तिहरूका लागि अथवा तपाईले गरेका आँटेका कामहरू ती क्षेत्रमा बसेर गरेका आँटेका कामहरूमा भने तपाईले सुख लाभ भन्ने फल प्राप्त गरिरहनु भएको छ। तपाईको सुखमा वृद्धि भएर जाने खालको योग पनि बनिरहेको छ भने तपाईले भनौँ न नयाँ कामको सुरुवात गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी तपाईलाई प्राप्त हुने देखिन्छ। त्यसो भएको हुनाले र चाहिँ कलाकारिताको क्षेत्रमा, मोडलिङ, डिजाइनिङ, फेसनको क्षेत्रमा अथवा चित्रकार, पत्रकार, पेन्टिङ, डेन्टिङ अथवा चाहिँ नि भनौँ यो सञ्चारको माध्यममा काम गर्ने व्यक्तिहरूका लागि भने तपाईलाई चाहिँ शत्रु भय भन्ने खालको, शत्रुले केही गर्ने हो कि, केही लैजाने हो कि अथवा चाहिँ केही हराउने हो कि, केही चोरी हुने हो कि भन्ने खालको चाहिँ नि डर त्रास तपाईको मनमा रहिरहने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। तपाईको चाहिँ 29 गते पछाडि भने यो भय भने हटेर जाने खालको देखिन्छ र चाहिँ 3 गते पछाडिका दिनहरू पनि केही सहज भएर जाने खालको देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। जसले अल्कोहल सम्बन्धी अथवा वैदेशिक रोजगार, वैदेशिक कारोबार अथवा चाहिँ विदेशका कामहरू गर्नुभएको छ भने तपाईहरू वृश्चिक राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो खालको अर्थ लाभ, सुख प्राप्ति भन्ने तपाईले फल प्राप्त गर्नुभएको छ। यसबाट तपाईले सुख प्राप्ति गर्न सक्नुहुनेछ, धन प्राप्ति गर्न सक्नुहुनेछ। नसोचेका क्षेत्रबाट रोकिएका धन पैसाहरू तपाईका बढेर आउन सक्ने सम्भावना अत्याधिक बढेर गएको छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि आर्थिक लाभहरू अथवा चाहिँ आर्थिक उन्नति प्रगतिहरू बढ्ने खालको, दीर्घकालीन प्रभाव पार्ने खालका कामहरूको सुरुवात हुने खालको समय रहन गएको छ। र जसले चाहिँ नि डाक्टरीको क्षेत्रमा, सेना, पुलिस, पाइलट इत्यादिको क्षेत्रमा काम गर्नुभएको छ ती व्यक्तिका लागि भने समय केही कष्ट हुन सक्ने सम्भावना देखिन्छ। आफूभन्दा माथिल्लो वर्गका व्यक्तिहरूको चाप्लुसी गर्नुपर्ने, जी हजुर गरेर नमस्कार गरिरहनु पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। जो चाहिँ भनौँ न एउटा चाहिँ नि सल्लाहकारको भूमिका, जो चाहिँ जासुसीको भूमिका, जो चाहिँ नशा सम्बन्धीको क्षेत्रमा चाहिँ विज्ञ छ, जो चाहिँ जग्गा जमिन, ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी काम गर्दछ ती व्यक्तिलाई भने सुयश भन्ने फल प्राप्त भएको छ र चाहिँ तपाईले अर्थ लाभ भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। तपाईका विभिन्न क्षेत्रमा रोकिएका धन पैसाहरू आउन थाल्नेछन्। नयाँ आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिनेछन्। तपाईले गर्दै नगरेको काम पनि ओहो हजुरले गरिदिनु भएछ नि भनेर तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। यस्तो खालको स्थिति बनिरहेको छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 8 र 1 अङ्क शुभ अङ्क रहन गएको छ। रातो कलर शुभ कलर रहन गएको छ भने दक्षिणको दिशा र पूर्वको दिशा शुभ दिशा र तपाईका लागि मंगलबार र चाहिँ आइतबार शुभबार रहन गएको छ। यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ, असारका महिनामा के कस्ता लाभहरू, के कस्ता हानिहरू तपाईले चाहिँ बेहोर्नु पर्नेछ र के कस्ता हानिहरू अथवा सावधानीहरू तपाईले अपनाउनु पर्नेछ। चतुर्थ स्थानमा गएर बसिरहेको अवस्था छ। चतुर्थ स्थानमा केन्द्रमा गएर बसे तापनि केही हानिहरू तपाईले चाहिँ बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। धनुराशि भएका व्यक्तिहरूका लागि शत्रुहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। केही आर्थिक उन्नतिहरूको मार्गहरू तपाईले प्राप्त गरे तापनि सङ्घर्ष भने निकै गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरू जसले चाहिँ नेटवर्किङ सम्बन्धी बिजनेस गर्नुभएको छ, जसले चाहिँ नि विद्युतीय कारोबार गर्नुभएको छ, विद्युतीय कामहरू गर्नुभएको छ, इलेक्ट्रिकल कामहरू, इन्जिनियरिङको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा लगानी गर्नुभएको छ र काम गर्नुभएको छ, जागिर गर्नुभएको छ भने ती व्यक्तिहरूका लागि भने यो समय केही आर्थिक सङ्कट आउन सक्ने अथवा चाहिँ अलि बढी खर्च हुन सक्ने, आफ्नो आम्दानी भन्दा खर्च बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। जसले जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा सम्बन्धी काम कारवाही गरिरहनु भएको छ ती व्यक्तिहरू भने शत्रुबाट चाहिँ पीडित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। शत्रुहरूबाट कष्टहरू तपाईले प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले शत्रुबाट कष्टहरू तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ शिक्षक वर्गहरूका लागि पनि र धनुराशि भएका व्यक्तिहरूका लागि समग्रमा त्यति राम्रो खालको स्थिति चाहिँ छैन। सुरुका दिनहरू तपाईले 18 गते पछाडि, 29 गते पछाडि यी दिनहरूमा पनि तपाईले लाभ लिन सक्नुहुनेछ। र चाहिँ शिक्षक वर्गहरू, वकिल वर्गहरू जसले चाहिँ बोलीका माध्यमबाट जीविकोपार्जन गर्नुभएको छ, धनार्जन गर्नुभएको छ, ती व्यक्तिहरूका लागि भने धनहानि भयम भन्ने खालको चाहिँ फल प्राप्त भइरहेको छ 15 गतिसम्म। 15 गते पछाडि पनि केही राहत तपाईहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ यदि धनुराशि भएका व्यक्तिहरूका लागि सन्तान लाभ भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। सन्तानबाट सुख सम्पत्ति लाभहरू मिल्ने खालको देखिन्छ। टाढा भएका सन्तानहरूबाट तपाईले माया ममताहरू प्राप्त गर्न सक्नुहुनेछ। उपहारमा केही वस्तुहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने सन्तानका माध्यमबाट तपाईको आर्थिक उन्नति बढेर जाने खालको चाहिँ योग पनि बनिरहेको अवस्था छ धनुराशि भएका व्यक्तिहरूका लागि। धनुराशि भएका व्यक्तिहरूका लागि केही शोक समाचारहरू नआउला भन्न पनि सकिँदैन। वाणीका क्षेत्रमा तपाईले चाहिँ निकै सावधानी अपनाउनु पर्नेछ। आफ्ना नजिकका व्यक्तिहरू पनि तपाईका वाणीका कारणले टाढिन सक्ने सम्भावना अत्याधिक देखिन्छ। डाक्टर, पाइलट अथवा चाहिँ उच्च ओहदामा बसेका व्यक्ति अथवा चाहिँ राजनीति गर्ने व्यक्ति, समाजमा सेवा गर्ने व्यक्ति, यस्ता खालका सेना पुलिसका चाहिँ उच्च ओहदामा बसेका व्यक्तिहरूका लागि पनि आरोप प्रत्यारोपहरू खेप्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। यो महिना सङ्घर्षमय खालको चाहिँ स्थिति देखिन्छ। केही रूपमा आर्थिक लाभहरू चाहिँ केही रूपमा भए तापनि सङ्घर्ष भने निकै हुने खालको स्थिति चाहिँ। धनुराशि भएका व्यक्तिहरूले यो महिना आफ्ना कुलदेवतालाई स्मरण गरेर कार्यमा लाग्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यको आरम्भ गर्नुभयो भने पनि तपाईका लागि लाभ हुने स्थिति देखिन्छ। यतापट्टि तपाईको धनुराशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर र हरियो कलर शुभ कलर मानिएको छ। उत्तरको दिशा र पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने तपाईको चाहिँ नि बिहिबारको दिन शुभ बार रहन गएको छ। 9 अङ्क र 5 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। यी कुराहरूमा ख्याल गरेर अगाडि बढ्दा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ। मकर राशि भएका व्यक्तिहरूका लागि असारको महिना के कस्तो छ त? शत्रुनाश सुखम भन्ने फल तपाईले महिनाका सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ। तपाईका शत्रुहरू जति बढे तापनि, जति जे भए तापनि शत्रुहरूलाई नाश गर्न सक्ने क्षमता तपाईमा आउनेछ। केही अहंकार, केही दम्भहरू पनि बढेर जाने खालको देखिन्छ र चाहिँ तपाईको चाहिँ आत्मबल बढेर जाने खालको देखिन्छ। कार्यमा सफलता मिल्ने खालको देखिन्छ भने जसले चाहिँ नि ब्याङ्किङ क्षेत्रमा काम गर्नुभएको छ, जसले चाहिँ क्यासको कारोबार गर्नुहुन्छ, जसले चाहिँ हिसाब किताबको काम सम्हालिरहनु भएको छ, जो चाहिँ सफ्टवेयरको क्षेत्रमा, कम्प्युटरको क्षेत्रमा, मोबाइलको क्षेत्रमा तपाईँ चाहिँ लागि पर्नु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने प्रतिस्पर्धा धेरै हुने र विजय भने तपाईँको हातमा रहने देखिन्छ। तपाईँभन्दा माथिल्लो वर्गले पनि तपाईँबाट केही सिक्न पाइन्छ भनेर तपाईँको चाहिँ नि शरणमा अथवा चाहिँ तपाईँसँग आउने सम्भावना बढिरहन गएको छ। र चाहिँ श्री प्राप्ति सुखम भन्ने फल पनि तपाईँहरूले प्राप्त गरिरहनु भएको छ मकर राशि भएका व्यक्तिहरूले। मकर राशि भएका व्यक्तिहरूले ढुङ्गा, माटो, गिटी, बालुवा, खनिज इत्यादि क्षेत्रबाट मनक्य लाभ लिन सक्नुहुनेछ। यदि तपाईँले घर घडेरीहरू किन्ने खालको सोच बनाइरहनु भएको छ भने यो समयमा तपाईँले घर घडेरीहरू किन्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। 15 गतेभन्दा अगाडिका दिनहरू, 1 गतेदेखि 15 गतेसम्मका दिनहरूमा तपाईँका लागि सुख प्राप्ति अथवा चाहिँ ढुङ्गा, माटो, गिटी, बालुवा अथवा चाहिँ जमिनसँग सम्बन्धित कारोबारलाई तपाईँले अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। मकर राशि भएका व्यक्तिहरूका लागि शिक्षक वर्गहरू अथवा चाहिँ वकिल वर्गहरू अथवा चाहिँ शिक्षाको क्षेत्रमा लगानी गर्ने व्यक्तिहरू, सञ्चारको क्षेत्रमा काम कारवाही गर्ने व्यक्तिहरू, बोलीका माध्यमबाट चाहिँ धनार्जन गर्ने व्यक्तिहरूका लागि भने शोकम भन्ने फल प्राप्त भइरहेको छ। तपाईँहरूका लागि यो समय शोक समाचार लिएर आउने खालको देखिन्छ। आफ्ना आफन्तहरू पनि टाढा हुने हुन् कि, आफ्ना आफन्तहरूले पनि सरसहयोग नगर्ने हुन् कि भन्ने खालको पीडा मनमा यथावत नै रहने खालको चाहिँ स्थिति देखिन्छ। जो चाहिँ विदेशमा चाहिँ काम कारबाही गरिरहनु भएको छ, विदेशमा पैसा पठाउँदै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ भने अहिलेको समय मकर राशि भएका व्यक्तिहरूले नगर्नुहोला, किनभने धननाश भन्ने चाहिँ सर्वनाश भन्ने खालको फल तपाईँले प्राप्त गरिरहनु भएको छ। र तपाईँ विदेशमा कारोबार गर्दै हुनुहुन्छ भने झैझगडाहरू बढेर जान सक्ने, शत्रुहरू वृद्धि भएर जान सक्ने सम्भावना देखिन्छ। शोक समाचारहरू तपाईँले धेरै सुन्नुपर्ने अवस्था। तपाईँले यदि अर्काको काम गरिदिँदै हुनुहुन्छ भने पनि तपाईँले खाँदै नखाएको पैसा अथवा गर्दै नगरेको कामको चाहिँ आरोप प्रत्यारोप तपाईँले खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। मकर राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको मध्यम खालको, धेरै राम्रो नै मान्नुपर्छ, मध्यम खालको छ। तथापि चाहिँ राम्रो कामहरूमा चाहिँ नि उन्नति प्रगति भएर जाने खालको देखिन्छ। मकर राशि भएका व्यक्तिहरूका लागि आर्थिक लाभहरू, आर्थिक लाभका मार्गहरू प्रशस्त भेट्ने खालको योग पनि देखिन्छ। केही रिस रागहरू तपाईमा बढेर जान सक्नेछ। त्यसो भएको हुनाले आफूले आफूलाई नै संयमित बनाउनु भयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूका लागि शनिबारको दिन अथवा शुक्रबारको दिन तपाईँको लागि शुभ बार रहन गएको छ। तपाईँका लागि 2 अङ्क र 8 अङ्क शुभ अङ्क रहन गएका छन् र चाहिँ शुक्रबारको दिन शुभ बार रहन गएको छ। धेरै कलरहरू मिसिएको अथवा निलो कलर तपाईँका लागि शुभ कलर रहन गएको छ मकर राशि भएका व्यक्तिहरूका लागि। अब लागौं कुम्भ राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि सुरुका दिनहरूमा अर्थनाश भन्ने फल तपाईँले प्राप्त गरिरहनु भएको छ। सुरुका दिनहरूमा तपाईँले अर्थ अर्थात् चाहिँ तपाईँको पैसा अनावश्यक क्षेत्रमा पैसा खर्च हुने सम्भावना अत्याधिक देखिन्छ। तपाईँले गरेका आँटेका इत्यादि कामहरूमा सफलता मिल्ने हो कि होइन भन्ने खालको मनमा चाहिँ कौतूहलता र चाहिँ जिज्ञासा मनमा रहिरहनेछ। तथापि काम सफल नभए पनि तपाईँले चाहिँ पैसा खर्च गरिरहनु पर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ तपाईँ जो चाहिँ कुम्भ राशि भइकन ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुभएको छ अथवा चाहिँ जसले चाहिँ ठेक्कापट्टाको काम गर्नुभएको छ, भूमि भवन सम्बन्धी वाहन सम्बन्धी कामहरू गर्नुभएको छ, जसले चाहिँ विद्युत सम्बन्धी काम गर्नुभएको छ, जो सेना पुलिसमा हुनुहुन्छ, जो डाक्टर इन्जिनियर हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूका लागि नेत्र रोग भन्ने फल प्राप्त भइरहेको छ, धनहानि भन्ने फल प्राप्ति भइरहेको छ। यो बेलामा तपाईँको आँखामा चाहिँ समस्याहरू देखिन सक्छ। आँखामा समस्या हुनाले केही खर्चहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। मुखमण्डलमा नाक कान घाँटी सम्बन्धी समस्याहरू पनि नआउला भन्न सकिँदैन। कुम्भ राशि भएका र चाहिँ नि यी क्षेत्रमा चाहिँ नि काम गर्ने व्यक्तिहरूका लागि। तर पनि जो चाहिँ नि शिक्षाको क्षेत्रमा काम गरिरहेको छ, जसले शिक्षाको क्षेत्रमा लगानी गरिरहेको छ, जो चाहिँ नि वकिल छ, जो चाहिँ नि सञ्चारका माध्यममा काम गरिरहेको छ, जो कथाकार छ, जो चाहिँ साहित्यकार छ, साहित्यमा चाहिँ नि काम कारबाही गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने सुख प्राप्ति भन्ने चाहिँ धन प्राप्ति, सुख प्राप्ति भन्ने फल तपाईँले प्राप्त गर्नुभएको छ। त्यस्ता व्यक्तिहरूका लागि धन पनि नसोचेका क्षेत्रबाट तपाईले धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले आँटेका गरेका कामहरू हरेक कामबाट तपाईले धन प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका धन पैसाहरू चाहिँ प्रशस्त रूपमा आउने खालको योग पनि बनिरहेको देखिन्छ। कपडाको व्यापार बिजनेस गरेको छ, डेन्टिङ पेन्टिङको काम गरिरहेको छ, श्रृङ्गारको काम गरिरहेको छ, ब्युटी पार्लर सम्बन्धी अथवा चाहिँ नि चित्रकार पत्रकार इत्यादि काम गरिरहेको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने सुख भोग भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। अर्थ लाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईले अर्थ विभिन्न प्रकारका क्षेत्रबाट आर्थिक लाभहरू बटुल्न सक्नुहुनेछ। आफूले सोच्दै नसोचेका क्षेत्रबाट, आशै नगरेका क्षेत्रबाट तपाईले धन प्राप्त गर्न सक्नुहुनेछ। तपाईले नयाँ कामको जिम्मेवारी पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ कामहरूमा तपाईको लगानी बढ्नेछ र चाहिँ तपाईले चाहिँ नि मनज्ञ लाभ उठाउन सक्नुहुनेछ कुम्भ राशि भएका व्यक्तिहरू असारको महिनामा। भने जसले चाहिँ भनौँ न चाहिँ उच्च पदमा बसेर काम गरिरहेको छ, समाज सेवाको काम गरिरहेको छ, राजनीतिको काम गरिरहेको छ, लिडरसिपको काम गरिरहेको छ, ती व्यक्तिहरूका लागि पनि त्यति राम्रो र उपयुक्त समय पनि छैन। पाप बुद्धि दरिद्रता भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। तपाईको मनमा केही अर्कालाई होच्याउने पिच्याउने दुःख दिने खालको स्थिति अथवा चाहिँ मनसाय हुन सक्नेछ। त्यसो भएको हुनाले भगवानको नामहरू तपाईले जपेर अगाडि बढ्नुभयो र चाहिँ तपाईले आफूले ओम सम शनिश्चराय नमः भन्ने चाहिँ मन्त्र जाप गर्नुभयो अथवा ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि कुम्भ राशि भएका व्यक्तिहरूका लागि अति नै उपयुक्त हुने खालको देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरू जो कोहीलाई पनि आर्थिक स्थिति भने केही चाहिँ आफ्नो आम्दानी भन्दा खर्च बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ नि पाप बुद्धि दीनता भन्ने फल चाहिँ तपाईले प्राप्त गरेको हुनाले आफूभन्दा साना व्यक्तिको सरसल्लाह लिएर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि कुम्भ राशि भएका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि यो समय मध्यम खालको समय देखिन्छ, त्यति उत्तम खालको समय छैन। त्यसो भएको हुनाले ओम विष्णवे नमः अथवा चाहिँ नि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। अब अन्तिम राशि मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त असारको महिना? असारको महिना मीन राशि भएका व्यक्तिहरूको राशि स्वामी रहन गएको छ बृहस्पति अर्थात् गुरु रहन गएका छन्। गुरुले तपाईका लागि भने कस्तो खालको फल दिइरहेका छन् त भन्दाखेरि अभिष्ट फलप्राप्ति भन्ने खालको फल तपाईले प्राप्त गर्नुभएको छ। केही सङ्घर्ष गर्नुपर्ने, केही चाहिँ आफूले भने अनुरूपकै काम चाहिँ नहोला, तर पनि तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही मानहानि हुन सक्नेछ। बोलीका प्रभावले गर्दाखेरि आफूले बोलेका कामहरूमा कार्यहरूमा आफै चुक्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। र चाहिँ केही भनौँ न ऊर्जाको क्षेत्रमा अथवा चाहिँ इलेक्ट्रिकलको क्षेत्रमा अथवा चाहिँ इन्जिनियरिङको क्षेत्रमा जसले काम गरिरहनु भएको छ ती व्यक्तिहरूका लागि यो समय त्यति उपयुक्त छैन। मानहानि हुन सक्ने सम्भावना देखिन्छ। र चाहिँ ढुङ्गा माटो गिटी बालुवाको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने शारीरिक पीडाहरू बढेर जान सक्ने चोटपटकको योगहरू पनि बनिरहेको अवस्था छ। ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर तपाई यदि अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईका लागि लाभ मिल्ने खालको देखिन्छ। जो शिक्षक वर्ग छ, जो चाहिँ शैक्षिक क्षेत्रबाट लाभ लिइरहेको छ, शैक्षिक क्षेत्रमा लगानी गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि शत्रु भय अथवा चाहिँ शत्रुहरू बढेर गए तापनि सफलता पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र 15 गते पछाडि भने सूर्य बुधादित्य योगले पूर्ण रूपमा तपाईलाई फल दिने खालको देखिन्छ र 18 गते पछाडि पनि केही रूपमा सहज भएर जाने खालको चाहिँ स्थिति नआउला भन्न सकिँदैन। जसले ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी काम गरिरहेको छ अथवा चाहिँ जसले अल्कोहल जन्य वैदेशिक कामहरू अथवा चाहिँ भूमि सम्बन्धी काम गरिरहेको छ ती व्यक्तिहरूले महिनाको अन्त्यतिर चाहिँ सुख धनलाभ भन्ने फल प्राप्त गर्न सक्नेछन् र चाहिँ ती व्यक्तिहरूले नयाँ कामको जिम्मेवारी पाउनेछन् र ती व्यक्तिहरूले मनज्ञ धन लाभ उठाउन सक्ने खालको योग बनिरहेको छ। तर आफूभन्दा ज्येष्ठ व्यक्तिहरूको सरसल्लाह लिएर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ मीन राशि भएका व्यक्तिहरूका लागि धन प्राप्तिका योगहरू पनि अन्तिम अन्तिमतर्फ बनिरहेको छ। 29 गते पछाडिका दिनहरूमा तपाईले 3 दिन 4 दिनका अवसरमा नयाँ कामको सुरुवात गर्ने खालको योग बनिरहेको अवस्था देखिन्छ। यदि कुनै वैदेशिक रोजगार अथवा चाहिँ वैदेशिक कारोबार गर्दै हुनुहुन्छ भने 15 गते पछाडि गर्नुहोस्, तपाईका लागि शुभ हुनेछ, तपाईका लागि अत्यन्त लाभदायी हुने खालको स्थिति पनि देखिन्छ। मीन राशि भएका व्यक्तिहरूका लागि केही शारीरिक पीडाहरू बढेर जानेछ, मनमा कौतूहलताहरू बढेर जानेछ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई धोका दिने हुन् कि भन्ने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। साहित्यिक कार्यमा अथवा साहित्यिक अथवा चाहिँ सृजनात्मक कार्यमा तपाईको चाहिँ लगानी बढ्ने खालको स्थिति देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूको सरसहयोग भने तपाईले भरपूर रूपमा प्राप्त गर्न सक्नुहुनेछ मीन राशि भएका व्यक्तिहरूले। मीन राशि भएका व्यक्तिहरूका लागि पहेँलो कलर शुभ कलर रहन गएको छ। ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप पनि तपाईले गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। यो विद्यार्थी वर्गका लागि हो है। अन्य वर्गहरूका लागि त ओम हुम हनुमते नमः भन्ने मन्त्र पनि तपाईले चाहिँ लिन सक्नुहुनेछ अथवा चाहिँ कुल देवतालाई स्मरण गर्न पनि सक्नुहुनेछ। भने उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहेको छ भने 5 अङ्क र 9 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। पहेँलो कलर शुभ कलर, बिहिबारको दिन शुभ बार रहन गएको छ भने तपाईले यी कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने अथवा कुनै टीका टिप्पणी सुझाव सल्लाहहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र चाहिँ ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, चिना हेर्नु परेको छ, चिना बनाउनु परेको छ, कुनै दुःखमा पर्नु भएको छ, कुनै केही पनि अध्यात्मको ज्योतिषको क्षेत्रमा काम गर्नु परेको छ भने अवश्य पनि हामीलाई सम्झन सक्नुहुनेछ। स्क्रिनमा दिएका नम्बरहरू 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमबाट अर्थात् आजको यो भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।